उद्घोषक नगर अध्यक्षज्यू, श्रद्धेय आजका यस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि आदरणीय 7 नम्बर क्षेत्रका अध्यक्ष महोदय, प्रमुख अतिथि केन्द्रीय सदस्यज्यू, प्रत्येक वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू, उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 साल यता कहिले यता कहिले उता भेटै नभएको, भेटघाटै नभएको परिस्थितिमा वास्तविक हामीले त्यस बेला 2047 साल यता नेपालमा प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था स्वीकार गर्यो नेपाली जनताले। हामी पनि त्यस बेला यो कुनै बेला राष्ट्र सङ्कटमा पर्ने बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता पर्न सक्छ भनेर हाम्रो श्रद्धेय नेता स्वर्गीय सूर्यबहादुर थापाज्यू, श्रद्धेय नेता भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गर्नुभएको हो। आज वास्तविक भन्ने हो भनेदेखि यो 31 वर्षको पिरियडमा राष्ट्रिय प्रजातन्त्र पार्टी 10 वर्ष पहिला नै सत्तामा जानुपर्ने थियो। कुनै कारणवश बीचमा माओवादीको आतङ्ककारी शैलीबाट जनताहरू घरबाट बाहिर निस्कन नसक्ने अवस्था देखियो, विद्यालयमा विद्यार्थी जानु नसक्ने अवस्था देखियो, दिदीबहिनीहरू हाट बजार जानु नसक्ने स्थिति देखियो। त्यस्तो परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी सबै घर दैलो कार्यक्रम साथीहरूसित भेटघाट गर्नु सकिएन। आज देशको परिस्थिति हेर्ने हो भने 2047 सालको संविधान नेपालमा वास्तविक नेपाली जनताले 7 जना नेपाली काङ्ग्रेसको तर्फबाट, 7 जना एमालेको तर्फबाट, 2 जना दरबारको तर्फबाट विज्ञहरूबाट बनेको नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूको नेतृत्वमा 2047 सालको संविधान लागू भएको हो। 2047 सालको संविधान सम्पूर्ण नेपाली जनताले मान्य गरेर स्वीकार्नु भएको हो। आज म आदरणीय नेताज्यूहरूसित के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस जुन किसिमबाट आफ्नो सन्तले बनाएको संविधान, सन्तको नेतृत्वमा भएको संविधान नेपाली काङ्ग्रेसका केही नेताहरूले जुन एमाले आतङ्ककारीको लैलैमा फसी आफूले लेखेको संविधान आफैले च्यात्नुभयो, आफै गणतन्त्रको संविधानमा जानुभयो। त्यो नेपाली जनताको दुःखको कुरा पनि हो, नेपाली काङ्ग्रेसका नेताहरूको भुल पनि हो। आज 2047 सालको संविधान यदि साँच्चीकै भन्ने हो भनेदेखि नेपालमा त्यही संविधान लागू भएको भए नेपाल आज प्रगति हुन्थ्यो होला, युवा साथीहरूलाई रोजगार मिल्थ्यो होला। आज नेपालमा उद्योग कल कारखाना धन्दा जति छन् यी गणतन्त्रवादीमा गएपछि सबै बिक्री भए, सबै डलरमा बेचे। आज हाम्रा युवा साथीहरू विदेश पलायन भएको छ। आज हेर्ने हो भने नेपालमा राजनीतिक परिस्थिति स्थिति यस्तो आयो, नेपाल हामी नेपाली हुन्छौँ कि हुँदैनौँ, नेपाल हाम्रो रहन्छ कि रहँदैनन् भन्ने स्थितिमा आज देखा परेको छ।
त्यही कारणबाट आज राप्रपा नेपाल, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी राप्रपाको झन्डा लिएर तपाईहरूको घर दैलोमा आउँदैछु। आगामी निर्वाचनमा यो पालि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय तहदेखि लिएर केन्द्रसम्म तपाईको भरोसामा हामी उभिएका छौँ। आज देश न राजनीतिक दलहरूको हातमा छ, न कुनै कानुन व्यवसायको हातमा छ। यो देश कसको हातमा छ, कसको रिमोटबाट चलेको छ, यो नेपाली जनताले बुझ्नुपर्ने अवस्था आएको छ। आदरणीय उपस्थिति हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो नेपालमा भन्ने हो भनेदेखि हामीले धेरै कष्ट भोगेका छौँ। हामीले नेपाली काङ्ग्रेसलाई पटक पटक सत्तामा पुगायौँ, नेपाली जनता जिउका त्यौँ रहे। आज हामीले एमालेलाई 2/3 बहुमत दियौँ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी मिलिजुली सरकार बनी देख्यौँ। आज भागबण्डमा लुचाजानी भएर भ्रष्टाचारमा लिप्त भएका नेताहरू कुनै नेपाली जनताको हितको लागि, नेपालको विकासको लागि, नेपाल राष्ट्रको लागि यिनीहरूले देखाएको छैनन्। त्यसै कारणबाट राष्ट्र प्रमुख हामीले एउटा अभिभावकको नाताले राज संस्था, हिन्दू राष्ट्र, हामी 95% ओमकार परिवार, हिन्दू राष्ट्र, मठ मन्दिरमा पूजा गर्ने, घरमा बत्ती दियो बाल्ने, आज हाम्रो पहिचान गुमेको छ। कुनै नेपाली जनताको त्यो माग थिएनन्। नेपाली जनताले हिन्दू राष्ट्र सापेक्ष, हिन्दू राष्ट्र निष्पक्ष हुनु पर्छ भन्ने पनि माग थिएनन्। नेताहरू डलरमा बिके, युनियनको डलर आयो, डलरमा बिकेर आज हाम्रो राष्ट्र यस्तो स्थितिमा पुगायो जो हाम्रो हिन्दुत्व नै समाप्त पार्यो, हाम्रो पहिचान नै गुमायो। त्यसै कारणबाट खास गरेर म युवा साथीहरू, हाम्रा दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो हिन्दुत्व जोगाउनु पुरुषभन्दा महिलाको बढी मात्रामा भूमिका देखिन्छ। तपाईहरूले उभिएर, तपाईहरूले अग्रसरता देखाएर हिन्दू राष्ट्रको लागि अब हामी आन्दोलन गर्दैछु, हामी रोडमा आन्दोलनतिर जाँदैछौँ। त्यसबेला खास गरेर हाम्रा दिदीबहिनी, दाजुभाइ, युवा साथीहरूले उभिनु पर्ने अवस्था आएको छ। हाम्रो पहिचान बचाउनुको लागि, हाम्रो पहिचान चिनाउनुको लागि आज हामी नेपाली यदि काहीँ विदेशमा गयो भने नेपालको मान्छे हो, हिन्दू राष्ट्रको एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्र भएको नाताले हाम्रो चिन्यारी हो, हाम्रो पहिचान हो। यो पहिचान बचाउनको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। साथै आज मभन्दा पछि मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँबाट पनि धेरै कुरा सुन्नुहुनेछ। आज म भोलि पनि यसै किसिमबाट हामी प्रत्येक वार्ड वार्डमा गएर हामी कार्यक्रम गर्दैछौँ। अब फेरि हप्ता दुई हप्तामा फेरि यो एक नम्बरमा आउँछौँ, त्यस बेला पनि हजुरहरूसित भेटघाट गरौँला। अहिलेको लागि म आफ्नो दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।